आर्थिक वर्षको सुरुवात हुनु 1.5 महिना अगावै आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने प्रचलन भए पनि औपचारिकतामा सीमित नीति तथा कार्यक्रम र बजेटले बहुमतको सरकारले भने जस्तो काम गर्न नसकिरहेको गुनासो सर्वत्र छ। शासन व्यवस्था र भौगोलिकता, पेसा, व्यवसाय एकातिर हुने गर्दछ, सरकारको बजेट, नीति तथा कार्यक्रम अर्कोतिर हुने गर्दछ भनेर आलोच्य भइरहेको छ। एकातिर सरकारी विकासका विषयलाई स्वागत गरिरहँदा अर्कातिर तर्क र तर्कमाथिको तर्ककै कारण नेपालको विकास सोचे अनुरूप हुन सकिरहेको छैन।
आर्थिक वृद्धिको आधार चाहिँ के हो भने हामीले गत 3 वर्षमा औसत 7% को आर्थिक वृद्धि हासिल गर्यौं। त्यसले हाम्रा केही आधारभूत क्षमता, संरचना, पूर्वाधारहरू विकास भएका छन्। त्यो अब हाम्रो औसत हो। अर्थतन्त्र सामान्य अवस्थामा आउने स्थिति भयो भने हामी फेरि त्यो औसतमा पुग्नलाई धेरै लामो समय लाग्दैन। त्यसको लागि थप धेरै ठुलो लगानी पनि चाहिने होइन।
कृषिको व्यावसायीकरण र आत्मनिर्भरता, स्वदेशी उत्पादनलाई प्रोत्साहन, व्यावसायिक उत्थान, उत्पादनको सबलीकरण र बजारीकरण, आत्मनिर्भर अर्थतन्त्रको निर्माण हरेक वर्ष उच्चारण हुने शब्द हुन्, तर आयातलाई प्रोत्साहन गरेको मात्र पाइन्छ। नेपाललाई विदेशीमाथि आश्रित बनाउने प्रपञ्च हिजो देखियो, आज पनि देखिँदैछ। राष्ट्रपतिले 3 घण्टा भन्दा बढी लगाएर पढेको नीति तथा कार्यक्रम होस् या अर्थमन्त्रीले करिब 3 घण्टा लगाएर पढेको बजेट, अधिकांश हिस्सा पहिलेकै विषयहरू दोहोरिएर आएका भेटिन्छन्। यसले जनताको जनजीवनमा कतिको परिवर्तन आयो वा ल्याउन सक्यो भन्ने कुरा मूल्याङ्कन कसले गर्ने?
हाम्रो अर्थमन्त्रीजीले ल्याएको तेस्रो बजेट हो र दुईटा बजेटहरूको जुन अवस्था छ, यो बजेट पनि करिब करिब त्यस्तै छ। मारमा परेका कसैलाई पनि उत्साहित गर्ने किसिमको प्राथमिकता तोकेको मैले देखिनँ।
अहिले त झन कोरोना महामारीले अर्थतन्त्रका क्रियाकलापलाई तहस नहस पारेको छ। एकातिर विगतकै नीति तथा कार्यक्रम र बजेटको निरन्तरता, अर्कातिर कोरोना महामारी। यी सबै परिस्थितिले के नेपालले खोजेको आर्थिक समृद्धि सम्भव होला? प्रश्न विचरणीय छ। अर्थमन्त्री कर्मकाण्डी बजेट ल्याउने, सांसदहरू कर्मकाण्डी तवरले बजेटको छलफलमा भाग लिने अनि अर्थमन्त्रीले कर्मकाण्डी जवाफ दिएर उम्कने संस्कृति कहिले अन्त्य होला? बजेटमा अङ्क बाहेक अधिकांश कार्यक्रम नदोहोरिने अवस्था कहिले आउला? अल्पकालीन आयोजनाहरू किन दोहोरिरहन्छन्? नेताहरू भ्रष्टाचार मार्फत पैसा थुपार्ने र आगामी चुनाव जित्ने रणनीतिमा मात्र व्यस्त बनिरहेको भन्दै जनस्तरबाट हुने गरेको आलोचना कहिले अन्त्य होला? प्रयोगात्मक रूपमा जनताको आम्दानी र खर्च कसरी बढाउने भन्नेतिर ध्यान दिइएन भने आर्थिक क्रान्तिका नारा जनतालाई बेवकुफ बनाउने भाषणबाजी मात्र हुनेछन्। जनता सडकमा आए भने बहुमतको सरकारको हैसियत के भन्नेबारे विगतका शासकले गद्दी छोडेको उदाहरणबाट सरकारले सिकोस्। सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओ पदका लागि दरखास्त आह्वान गरेको छ। बोर्डका तत्कालीन सीईओ महाप्रसाद अधिकारी नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त भएसँगै रिक्त स्थानमा पद पूर्तिका लागि दरखास्त आह्वान गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले एक सूचना प्रकाशित गरी योग्यता पुग्ने इच्छुक व्यक्तिले 15 दिनभित्रमा दरखास्त दिन सक्ने जनाएको छ। लगानी बोर्डको सीईओ हुन अर्थशास्त्र, व्यवस्थापन, वाणिज्यशास्त्र, कानुन, इन्जिनियरिङ वा विकास सम्बन्धी विषयमा कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण गरी परियोजना विकास, सार्वजनिक खरिद, सार्वजनिक निजी साझेदारी, लगानी प्रवर्धन, विकास प्रशासन, ब्याङ्किङ, वित्तीय क्षेत्र तथा औद्योगिक व्यवस्थापनमा 10 वर्ष काम गरेको अनुभव हुनुपर्छ। योग्यता पुगेकाले 15 दिनभित्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको पदपूर्ति सिफारिस समितिको सचिवालयमा निवेदन पेश गर्नुपर्नेछ। प्राप्त निवेदनबाट समितिले 3 जनाको नाम सरकारलाई सिफारिस गर्ने र मन्त्री परिषद बैठकले 1 जनालाई लगानी बोर्डको सीईओमा नियुक्त गर्नेछ। सरकारले लकडाउन खुकुलो पारेसँगै बजारमा खाना पकाउने एलपी ग्यासको खपत बढ्न थालेको छ। मानिसहरूको चहल पहल बढ्न थालेको र लामो समयदेखि बन्द रहेका होटल रेस्टुरेन्टहरू खुल्न थालेपछि ग्यासको खपत बढ्न थालेको हो। होम डेलिभरी र प्याकिङको व्यवस्थासहित रेस्टुरेन्ट खोल्न दिँदा होटल रेस्टुरेन्टमा ग्यासको खपत बढेको हो। एलपी ग्यास उद्योग सङ्घका अनुसार लकडाउन खुकुलो भएपछि उपत्यकामा सिलिन्डरको दैनिक बिक्री 50,000 सिलिन्डरबाट बढेर 70,000सम्म पुगेको छ। उपत्यकामा व्यावसायिक प्रयोजनका लागि 70% र घरायसी प्रयोजनका लागि 30% ग्यास खपत हुने गरेको उद्योगीहरूले बताएका छन्। कोरोना भाइरस महामारीका कारण उपत्यकाबाट आधा जसो मानिस गाउँ गएका कारण ग्यासको खपत सामान्य अवस्थामा आउन अझै केही समय लाग्ने बताइन्छ। सामान्य अवस्थामा उपत्यकामा दैनिक 1 लाख सिलिन्डर खपत हुने गरेको तथ्याङ्क छ।
शुक्रबार पुनः सुनको मूल्यले नेपाली बजारमा नयाँ रेकर्ड बनाएको छ। तोलामा 90,000लाई 100 रुपियाँ कममा किनबेच भएर सुनको मूल्यले नयाँ रेकर्ड बनाएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बजारमा छापावाला सुन प्रति तोला 89,900 रुपियाँमा किनबेच भएको छ। यसअघि बुधबार र बिहिबार भने सुन प्रति तोला 89,800 रुपियाँमा किनबेच भएर मूल्यले रेकर्ड बनाएको थियो। शुक्रबार तेजाबी सुन प्रति तोला 89,460 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य भने तोलामा 5 रुपियाँले घटेर प्रति तोला 930 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ।